सहकारीबाट पैसा लिने, सहकारीको पैसा नतिर्नुहोस् है, सहकारीको पैसा तिर्न पर्दैन भनेर अपिल गर्ने, लघु वित्तबाट पनि केही समस्या भएका छन् भने त्यो समस्या समाधान गर्ने एउटा हो, तर लिएको पैसा तिर्नु पर्दैन भन्ने एउटा लहर पनि चलाउन खोजिएको छ। त्यसबारेमा भने हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। तर जो अन्याय भएको छ, उत्पीडन भएको छ, घरबास उठीबास गर्ने स्थिति छ, त्यो जहाँ जहाँ समस्या छन् र अन्याय भएको छ, त्यो अन्यायबाट मुक्ति दिलाउँदै समस्याको सकारात्मक समाधान गर्न भने सरकारले आफ्नो जिम्मेवारी ठानेको छ र त्यो दिशातिर हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। तपाईँहरूले अघि सुनि नै सक्नुभयो कि नेपालमा यत्रो ठुलो राजनीतिक परिवर्तन पछि अथवा सामन्तवादको अन्त्य पछाडि पनि सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्या समाधान गर्नको लागि सरकारले गम्भीर कदम चालेको। हामीले नयाँ कानुन बनायौँ, हामीले मिटर ब्याजी समस्या समाधानको निम्ति उच्चस्तरीय आयोग बनायौँ, हामीले हरेक जिल्ला प्रशासन कार्यालयमा सहजीकरण समिति बनाएका छौँ, जहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, सरकारी वकिल हुनुहुन्छ, मालपोतको अधिकारी हुनुहुन्छ र त्यहाँ विभिन्न टोलीहरू बनाएर आयोगमा दिएका उजुरीहरूको आधारमा पीडक र पीडितहरूलाई बोलाएर स्वैच्छिक मेलमिलापद्वारा पीडितहरूलाई न्याय दिने अभियान पनि चलाइएको छ। त्यसो गर्दा देशमा अहिले सयौँ सयौँ बिघा पीडितहरूलाई फिर्ता गरिएको छ। कब्जा गरिएको घर जग्गा, रजिस्ट्रेसन पास गरेर लिएको घर जग्गा, अन्यायपूर्ण लिएको घर जग्गा पीडितहरूलाई फिर्ता गराइएको छ। त्यसै गरी राजधानीको ललिता निवास क्षेत्र बालुवाटारमा सरकारी जग्गा दलाल र कर्मचारी, प्रभावशाली राजनीतिक व्यक्तिहरू मिलेर व्यक्तिको नाममा लैजाने जो काम भएको छ, त्यसलाई आफ्नो तर्फबाट पनि अनुसन्धान गरेर कानुनको दायरामा ती व्यक्तिहरूलाई ल्याउने प्रक्रिया अगाडि बढाइएको छ र छिटै त्यो जग्गा सरकारमा ल्याउने ठोस पहल कदमी अगाडि बढाइनेछ गरेको छ। तस्करी जो हुने गरेको छ त्यो अहिलेको पछिल्लो करिब 60 किलो सुनको तस्करीलाई आधारित बनाएर त्यसका अपराधीहरूलाई को जरैसम्म पुग्ने, त्यसको सारा नेटवर्क पहिचान गरेर तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने प्रक्रियामा अहिले नेपाल प्रहरीको सिआइबी अनुसन्धानरत छ। हामीलाई विश्वास छ केही दिनभित्रैमा त्यो अनुसन्धान निष्कर्षमा पुग्नेछ र सबै त्यस प्रकारका अपराधीहरूलाई, तस्करहरूलाई कानुनको कटघरामा उभ्याइनेछ। यो सरकारको निरन्तरता, गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचार, तस्करी, कालोबजारी, दण्डहीनता, ठगीको निरन्तरता साथसाथै जान सक्दैन। यसमा कतिपय कदमहरू चाल्दा विभिन्न प्रकारका अप्ठ्याराहरूले हामीलाई समस्या पारेको हुन सक्छ, तर मूलभूत रूपमा हाम्रो मिसनमा, ध्येयमा हामी सम्झौता गर्न तयार छैनौँ। आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा होस्, नेपालमा लोकतन्त्र स्थापित गर्ने सन्दर्भमा होस्, अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसप्रति हामी गर्व गर्छौँ र सञ्चार जगतलाई विशेष धन्यवाद पनि दिन्छौँ। त्यस पछाडि नेपालमा जुन राजनीतिक परिवर्तन भयो, त्यो ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि त्यो परिवर्तन र उपलब्धिलाई रक्षा गर्न, त्यो परिवर्तनलाई माध्यम र साधन बनाएर नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न, विकास र समृद्धिको प्रक्रिया अगाडि बढाउन र नेपाली जनताको जीवन फेर्न पनि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहिआएको छ।